जय घन्टी जय घन्टी जय घन्टी भन्ने साथीहरूलाई चाहिँ मेरो एउटै क्वेसन छ क्या, त्यस्तो नेतृत्व चाहनुहुन्छ? जब देश रोएको थियो, त्यत्रा 72 73 जना मान्छेहरू बच्चा बच्चीहरू मरेका थिए होइन, शहीद भएका थिए भनौँ, शहीद भएका थिए, संसार रोइरहेको थियो, प्रत्येक नेपाली चाहन्थ्यो ऊ बाहिर आओस्, तर ऊ आउँदै आएन, उसको एक शब्द पनि आएन, एउटा सान्त्वना पनि आएन। जब त्यो श्रद्धाञ्जली दिँदै थियो त्यहाँ पनि उसको उपस्थिति रहेन। तर त्यो आन्दोलनमा जानुभन्दा अगाडि चाहिँ उसले उकासेको थियो है, ल जाओ मेरो साथ चाहिँ तिमीहरूसँग छ। जब त्यो बच्चाहरू गए अनि ढले, ऊ कहाँ थियो? किन ऊ आएन? उसलाई जति ज्यानको माया छ कि त्यो बच्चाहरूलाई थिएन? त्यो बच्चाको आमा बाउलाई बच्चाहरूको माया थिएन होला? जब दुःख पर्दा तपाईँलाई अँगालो हाल्न, तपाईँलाई काँध थाप्नलाई कोही आउँदैन, कुनै मान्छे आएन, त्यही मान्छेलाई तपाईँहरू अहिले पूजा गर्दै हुनुहुन्छ क्या, भगवान बनाइरहनु भएको छ मिडियाहरूले अनि दुई चारजना सोकल मोडर्न मान्छेहरूले। अन्धो भएको हो कि होइन, आँखा देख्ने भएर पनि अन्ध मान्छे चाहिँ तपाईँहरू जस्तोलाई भन्छ, जसले सही गलत छुट्याउन सक्दैन, बस अर्काको लैलेमा लागेर, सुनेको भरमा लैलेमा लागेर पछि पछि दग उठ्छ क्या। मान्छे पढेर मात्रै विद्वान हुँदैन, मान्छे सोच्न सक्ने क्षमता पनि हुनुपर्छ, सही र गलत छुट्याउन सक्ने क्षमता पनि हुनुपर्छ। अनि अर्को कुरा, उसको कार्यालयमा उसको लागि छुट्टै लिफ्ट किन हुन्छ? किन ऊ जनतासँग हिँड्न चाहँदैन? ऊ को हो त्यस्तो धेरै सुरक्षा नै चाहिने? ऊ जस्तै हर्क साम्पाङ मेयर, ऊ त जनतासँग हिँड्दा हुन्छ, उसलाई डरै छैन। मेरो क्वेसन यति नै हो। त्योभन्दा जेन्जी आन्दोलनभन्दा पहिला मलाई पनि राम्रै लाग्थ्यो, तर त्यसपछि मैले छर्लङ्ग भएँ, मेरो आँखा खुल्यो। त्यत्रो त्यो सुकुम्बासीहरूलाई उठाएर खै त व्यवस्थापन भएको? व्यवस्थापन गर्नु पर्दैन। ल त्यसमा सुकुम्बासी 100 जनामा 50 जना नक्कली सुकुम्बासी थियो होला, अरू 50 जना त सक्कली पनि थियो होला, तिनीहरूलाई व्यवस्थापन भयो? जसले त्यो फुटपाथमा बेच्थे, मकै बेचेर आफ्नो पेट परिवारको पेट पालिरहेको थिए, उनीहरूलाई खोइ त कामको व्यवस्था भयो? केही व्यवस्थापन गर्यो? बस भत्काउने नेपालीहरू कति आधीभन्दा बढी नेपालीहरू चाहिँ अर्काको भत्काएको, दुःख दिएको नै मन पराउने, अर्काको दुःखमा हाँस्ने नेपालीहरू छन् क्या। त्यही जुन हाँस्ने मान्छेहरू छन् नि, तिनीहरू नै हो अहिले उनीहरूलाई सपोर्ट गर्ने। यति हो है त। अरू त सबैजनाले माया गर्नुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीलाई, पक्कै पनि भोट दिनुहुन्छ यो 21मा, विश्वास छ।